नेपाली कम्युनिस्ट पार्टी नेकपाले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन आह्वान गरेको छ। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै नेकपाले लोकतन्त्रको सुदृढीकरण र विकासको यात्रामा अघि बढ्न आगामी निर्वाचन निकै महत्त्वपूर्ण भएको भन्दै निर्वाचनलाई सफल बनाउन आह्वान गरेको हो। नेकपाले राष्ट्रिय स्वाधीनता र स्वाभिमान रक्षाका निम्ति त्यही दृढताका साथ उभिने प्रतिबद्धता समेत जनाएको छ। मुलुकको व्यवस्था विरुद्ध र अहिलेको प्रणाली विरुद्ध अनेक प्रकारका षड्यन्त्र भइरहेकाले अहिलेकै प्रणाली मार्फत सबै षड्यन्त्रहरूलाई परास्त गर्दै यसलाई सुदृढ र स्थिर बनाउँदै समाजवादी लोकतन्त्रको रूपमा विकास गर्न चाहेको नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो। उहाँले असहज परिस्थितिमा हुन लागेको निर्वाचनलाई सफल पार्नु सबैको दायित्व भएको धारणा राख्नुभयो। प्रचण्डले जेनजी आन्दोलनका क्रममा युवाहरूलाई निर्ममतापूर्वक ज्यान लिने र दुई तिहाईको अहंकारले भ्रष्टाचारलाई संरक्षण गर्ने प्रवृत्तिले निर्वाचनका बेला समेत आत्मसमीक्षा गर्न तयार नभएको उल्लेख गर्नुभयो। त्यस्तै जेनजी आन्दोलनको नैतिक जिम्मेवारी समेत लिन तयार नहुने अर्को प्रवृत्ति विरुद्ध समेत नेकपा सुरुदेखि नै सङ्घर्षमा रहेको उहाँले बताउनुभयो। उहाँले दुवै गलत प्रवृत्ति अहिले निर्वाचनको प्रक्रियामा समेत रहेकाले नेकपा राष्ट्रको स्वाधीनतालाई रक्षा गर्ने उद्देश्यका साथ निर्वाचनमा होमिएको जिकिर गर्नुभयो। उहाँले आसन्न निर्वाचनमा कुनै पनि दलसँग समीकरण नगर्ने स्पष्ट पार्नुभयो। नेकपाले संविधान कार्यान्वयनको गम्भीर समीक्षा एवं पुनरावलोकन गरेर शासकीय स्वरूप लगायत विभिन्न पक्षमा परिमार्जन गर्ने, निर्वाचन प्रणालीलाई परिवर्तन गरेर सरल र कम खर्चिलो बनाउने, एक उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरेर आजसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्ने सवालमा प्रतिबद्ध रहेको जनाएको छ।
यो पटकको निर्वाचनमा देखिएका राजनैतिक प्रवृत्तिको दृष्टिकोणले कुरा गर्नु आवश्यक छ भन्ने हामीलाई लाग्छ। 23 गते युवाहरूमाथि निर्ममतापूर्वक हत्या गर्ने एउटा अतिवादी प्रवृत्ति, अहङ्कार, दम्भ, दुई तिहाई छ हामीसँग भन्ने अहङ्कारले भ्रष्टाचारलाई पनि संरक्षण गर्ने र युवाहरूको आवाजलाई बलपूर्वक दमन गर्ने जो प्रवृत्ति देखियो, त्यो अहङ्कार र दम्भको प्रवृत्ति चाहिँ अहिले पनि नेपालको राजनीतिमा र यो निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहङ्कारी र दम्बी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहरहरू सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो, त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो। यी दुईटा अतिवादी प्रवृत्तिका विरुद्ध हामी सुरुदेखि नै सङ्घर्षमा छौँ। पत्रकार साथीहरू, म तपाईँहरूलाई गम्भीरतापूर्वक यो कुरालाई जनतामा सम्प्रेषण गर्न अपिल गर्न चाहन्छु। 23 गते हत्या गर्ने प्रवृत्ति र 24 गते विध्वंस गर्ने प्रवृत्ति यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।